दर्शक पनि हामीसँग यति बेला जेनजी दलित जेनजी एलायन्सकी अभियन्ता हुनुहुन्छ विष्णु रसाइलीजी हुनुहुन्छ। विष्णुजी नमस्ते।
हजुर नमस्कार।
महिनौ भए तपाईँहरू यहाँ आन्दोलनमा बस्नुभएको,
हजुर भयो।
पक्कै पनि रहरले त होइन, बाध्यता छ होइन, सरकारले सुन्दैन, त्यही पनि ब्यानर लिएर बसिरहनु भएको छ दिनरात नभनी, यहाँ पानीमा पनि बसिरहेको देखेका छौँ हामीले होइन।
हजुर
के छ अहिलेसम्म आइपुग्दाखेरि सरकारहरू तपाईँहरूको मागप्रति कतिको चासो देखाएको छ जस्तो लाग्छ तपाईँलाई?
हामीले भनिरहेका छौँ, सरकारले त कोल्टे आँखाले एक नजरले पनि हेरेको जस्तो चाहिँ लाग्दैन हामीलाई, होइन? अब यस्तो हो, जसरी आम नेपाली नागरिकहरूले चाहिँ जसरी नयाँ सरकार आउँदै गर्दाखेरि, युवा पुस्ताको सरकार आउँदै गर्दाखेरि जुन खालको आशा र अपेक्षा राख्नु भएको थियो, त्यस्तै गरेर हाम्रा समुदायका मान्छेले अर्थात् हामीले पनि केही नयाँ आशा त पक्कै राखेका थियौँ र त्यही आशा सँगसँगै हामी यो सडकमा आएको हो।
त्यही पनि बसिरहनु भएको छ।
नयाँ सरकार आएको छ होइन, हामीले अलिकति खबरदारी गऱ्यौँ भने, अलिकति जिम्मेवार बनाउन सक्यौँ भने पक्कै पनि हाम्रो पक्षमा पनि केही राम्रै हुन्छ भनेर अपेक्षा र आशासहित यहाँ आएका हौँ। तर हामी चाहिँ यत्रो दिनसम्म यहाँ बसिराख्दाखेरि सरकार एक नजरले पनि यता नहेर्दाखेरि चाहिँ हामी अहिले चाहिँ साँच्चै निराश भएका छौँ, यो सरकारप्रति निराश भएका छौँ। फेरि हामी आफैमा निराश भएका होइनौँ कि यो सरकारप्रति चाहिँ निराश भएका छौँ। त्यसो भएको हुनाले चाहिँ अब यो 21औँ शताब्दीमा आइसकेपछि पनि धेरै चाहिँ कुराहरूमा चेन्ज भइसक्दाखेरि पनि यो विज्ञान र प्रविधिको युगमा पनि हामी चाहिँ आफ्नै देशमा चाहिँ आफ्नै घरभित्र चाहिँ हामी नागरिक हौँ, हामी नेपाली नागरिक नै हौँ भनेर चाहिँ बारम्बार भनिरहनु पर्ने योभन्दा विडम्बना, योभन्दा ठुलो विडम्बना एउटा नेपाली नागरिकको लागि चाहिँ के हुन सक्ला?
अब अहिले भनिन्छ नि जेनजीको सरकार छ होइन, यो देशमा जेनजीले मन पराएका लोकप्रिय पात्रहरू अहिले सत्तामा हुनुहुन्छ होइन।
हजुर हजुर
यो हुँदाहुँदै पनि तपाईँहरू जेनजी एलायन्स यहाँ यसरी चाहिँ सडकमा बसिरहँदाखेरि यो सरकार चाहिँ असफल भएको भन्ने भान हुन जान्छ क्या कति जनतालाई, किनकि सरकारले त तपाईँलाई आश्वासन देखायो, हामी तपाईँहरूसँग माफी धरी मागेर सभापति स्वयं लगायत नेताहरूले तपाईँहरूसँग माफी मागे जस्तो गरे होइन, एउटा ढोङ जस्तो देखियो, तर वास्तवमा त समस्या जिउका थियो भन्ने त सारा जनताले थाहा पाए।
हजुर।
वास्तवमा यो सरकार के असफलै भएको
अब यी नेपाली जनताका समस्याहरू त अब हामीले फेरि जसरी हामीले भन्छौँ त्यसरी चाहिँ आजको भोलिबाट सबै सर्लकी समस्याहरू हल नहोला नि, त्यो एउटा पार्ट होला।
हो?
तर हामीले चाहिँ कहाँनिर के बुझेको हो भन्दाखेरि नयाँ सरकार चाहिँ आइसकेपछि पनि, नयाँ सरकार गठनपछि पनि दलित समुदायमाथि चाहिँ विभिन्न किसिमका विभेदका घटनाहरू घटे। ती घटना जुन घटनाहरू सानातिना थिएनन्, एउटा बिना कुनै अपराध कसैले ज्यान लिन्छ कसैको भने ती घटना त कति ठुला घटना हुन् होइन। अनि अहिलेको समयमा पनि ती घटना चाहिँ दिन प्रतिदिन घटिरहँदाखेरि पनि राज्य गम्भीर नभएर जुन खालको चाहिँ कानुनी व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार त्यो कानुनी चाहिँ मापदण्ड अनुसार कारबाहीको दायरामा नल्याउँदाखेरि चाहिँ अब हामीले नबोलेर हामीले के गर्ने त भनेर चाहिँ हामी यसरी आज 78 दिनदेखि निरन्तर रूपमा सडक आन्दोलनमा छौँ, शान्तिपूर्ण आन्दोलनमा छौँ। यो शान्तिपूर्ण साङ्गीतिक आन्दोलनको अर्थ के हो भने फेरि हामी हिंसा चाहँदैनौँ, हामी अशान्ति चाहँदैनौँ, हामी यो देशको कहीँ न कहीँ एउटा यो राज्यले स्वीकार नगरे तापनि हामी यही देशका नागरिक भएको हैसियतले चाहिँ हामी पनि यसरी नै अरू समुदाय जसरी अथवा जसरी हामीलाई चाहिँ एउटा दमन शोषण गरिरहेको, हामीमाथि विभेद गरिरहेको समुदाय जसरी चाहिँ हामी अशान्ति चाहँदैनौँ र हामी शान्त ढङ्गले सरकारलाई खबरदारी गर्छौँ। अब अझै पनि ढिला भएको छैन, कतै सरकारले हाम्रा कुरा सुनिपाल्छ कि, गम्भीर भइपाल्छ कि भन्ने चाहिँ आशयले यसरी बसिरहँदाखेरि पनि सरकारले सुनेन, देखेन, केही पनि प्रतिक्रिया दिएन भने चाहिँ हाम्रा अब विभिन्न स्वरूपले चाहिँ हामी प्रतिकार गर्नको लागि तयारी अवस्थामा छौँ भन्ने सङ्केत पनि हो एउटा।
अब यो हामी यो उद्गम स्थलतिर जाने हो भने विगतमा चाहिँ जो तल्लो जातिहरूलाई हेप्ने होइन, यस्तो चलन विगतमा लामो समयदेखि थियो, राजाका पालादेखि नै होइन, त्योभन्दा अगाडि पनि हामीले इतिहासमा देखेका थियौँ होइन। यो खास दोष चाहिँ कसलाई दिनु? तपाईँहरू यो अवस्थासम्म आइपुग्नुमा चाहिँ खास दोष चाहिँ कसलाई दिनुहुन्छ? सरकारलाई, राज्यलाई, अथवा विगत इतिहासका कुराहरू, अथवा हाम्रा हुन्छ नि इतिहासका त्यो शास्त्रहरूलाई, के लाग्छ तपाईँलाई?
यस्तो हो, अब विगतका गलत कुराहरूलाई चाहिँ धेरै कुराहरू सुधार्न सकिरहेको छ होइन। अनि जस्तो अब नागरिकका चेतनाका कुरा गर्दै गर्दाखेरि हिजो चप्पल नलगाउने हामी आमाहरू पनि अहिले स्यान्डल लगाएर अग्ला अग्ला चप्पल लगाएर हिँड्नुहुन्छ होइन।
हो।
हिजो चाहिँ गुन्यु चोलो धोतीमा चाहिँ आफ्नो संस्कारका कुरा गर्ने आमाहरू पनि आज चाहिँ आधुनिक जमानाको अनुसारको चाहिँ फेसन गरेर होइन, पहिरन गरेर हिँड्नुहुन्छ भने हामी चेतनाको स्तरले चाहिँ हामी पछाडि छौँ भन्ने कुरामा हामीलाई विश्वास लाग्दैन होइन। सबै कुरा चेन्ज हुने, यो गलत मान्यता मात्रै चेन्ज हुन नसक्ने कुरा त होइन होला नि त। अनि अर्को कुरा चाहिँ यो नागरिकको चाहिँ यो पुस्ता हस्तान्तरण गर्ने कुरा, यो गलत कुराहरूलाई यो त्यहाँनिर नागरिकको कमजोरी त छ नै, सँगसँगै यो राज्यको सबै।
सबैभन्दा ठुलो कमजोरी चाहिँ राज्यको हो जस्तो लाग्छ। यो कसरी हो भन्दाखेरि जस्तो राज्यले एउटा सिस्टम बनाएर एउटा कडाभन्दा कडा नियम बनाएर कार्यान्वयन गर्यो भने त नागरिकले मान्छ नि त। जस्तो हामीले भनिरहेको हुन्छौँ कि उदाहरणको लागि ट्राफिक नियम हामीले एउटा नेपाल प्रहरीलाई मानेर होइन नि त, होइन? नेपाली प्रहरीलाई ठुलो मानिदिएर त त्यो नियम चाहिँ हामीले मानेको होइन, होइन? यो सरकारको चाहिँ रुल हो, सरकारको सिस्टम हो, नियम हो, कानुन हो। हामी कानुनभन्दा माथि छैनौँ भनेर चाहिँ एउटा सानोभन्दा सानो नियम पनि मानेर हिँड्ने गरेका हुन्छौँ, यात्रा गर्ने हिँड्ने गरेका हुन्छौँ।
हो।
त्यसो भएको हुनाले चाहिँ हाम्रोमा के हो भने हाम्रो सबैभन्दा ठुलो गुनासो चाहिँ हाम्रो राज्यसँग नै हो, होइन? राज्यले यदि कडाइका साथ कानुन बनाएर चाहिँ लागू गर्ने हो भने, कार्यान्वयन गर्ने हो भने चाहिँ धेरै हदसम्म मात्रै होइन, आजका भोलि केही दिनमा केही समयमै चाहिँ यो समस्याको हल हुन सक्छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो। त्यसो भएको हुनाले चाहिँ अब हामी अहिलेको समयमा पनि हामी अब कसैको अपमान, कुनै बिना कुनै अपराध चाहिँ कसैको अपमान हामी कसैको विभेद सहेर चाहिँ अब बस्दैनौँ हामी।
अब विशेष गरी यस्तो समस्याहरू सहरमा त्यति देखिँदैन होइन, तर हामीले यहाँ सुनेका छौँ, किनकि एकजना हुनुहुन्छ अझै पनि कोठा पाइन भनेर बसिरहनु भएको छ होइन, पीडितै हुनुहुन्छ उहाँ पनि होइन। तर सहरतिर यस्ता समस्याहरू कमै देखिन्छन्, विशेष गरी गाउँतिर अझै पनि छन्। तर सहरमा यता कता सुन्दाखेरि अझै पनि यो समस्या छ र भन्ने कतिलाई भान पर्छ क्या, दूरदराजमा अझै पनि समस्या जिउबारीको छ होइन।
यस्तो हो, अब सार्वजनिक ठाउँहरूमा चाहिँ झट्ट हेर्दाखेरि तपाईँले देख्नु हुँदैन, किन भन्दाखेरि कस्तो रहेछ भने यो चाहिँ चासोको विषय बनेन भने कति कुराहरू नदेखिँदो रहेछ, होइन? हामी त जन्मेदेखिबाटै हाम्रो विभेद सुरु हुन्छ क्या, जुन कुरा हामीले भोगिरहेको हुन्छौँ र हामीले मरिसकेपछि पनि हाम्रो लासमाथि पनि विभेद हुन्छ। भनिसकेपछि हामी र हाम्रा पुर्खाहरूले, हाम्रा आमा बुवाहरूले, हाम्रा दाजु दिदीहरूले लगायत चाहिँ हामीले जति कुरा सुनेका छौँ, जति कुरा हामी आफ्नै उमेर यो समयमा आउँदाखेरि पनि हामीले जति कुराहरू भोगिरहेको छौँ, यो हिसाबले हेऱ्यो भने हामीले कति ठाउँमा विभेद देखिरहेका हुन्छौँ र भोगिरहेका हुन्छौँ। यसले गर्दाखेरि के हुँदो रहेछ भने हाम्रो सिङ्गो देश विकासमा पनि असर गर्दो रहेछ क्या, होइन? त्यो कसरी गर्दो रहेछ भन्दाखेरि यत्रो जनसङ्ख्या भएको एउटा समुदाय, होइन, विभिन्न किसिमको सिप र प्रतिभा भएको जनसमुदाय चाहिँ, नागरिकहरूको समुदाय चाहिँ यत्रो सङ्ख्यामा भएको समुदायले चाहिँ एउटा हुन्छ नि यो एउटा राज्यबाट चाहिँ यो नेपाली समाजबाट चाहिँ विभेद भोगिरहँदा जहाँ पनि जाँदाखेरि कुनै न कुनै किसिमको चाहिँ एउटा परिमार्जित स्वरूपको विभेद भोगिरहँदाखेरि चाहिँ हामी कुन लेभलसँग प्रतिस्पर्धा गर्ने मान्छेहरू चाहिँ हामी खुम्चिएर सङ्कुचित भएर बस्नुपर्ने स्थिति चाहिँ हुँदो रहेछ क्या। यो चाहिँ हाम्रो अनुभवले भन्छ क्या। अब भनिरहेको हुन्छ, हामीलाई विभिन्न क्वेसन गरिराख्नु भएको हुन्छ, तपाईँहरू चाहिँ आफै चाहिँ कमजोर सोचको सोच देखाउनुहुन्छ, आफैले आफैलाई दलित देख्नुहुन्छ भन्नुहुन्छ नि। यो कुरा उहाँले वर्षौँदेखि जन्मदेखि मृत्युसम्म चाहिँ हाम्रो जीवनभरि नै यो सोच्न, यो हाम्रो सोचलाई कहीँ कतै सङ्कुचित बनाउनको लागि चाहिँ यति ठुलो भूमिका हुँदो रहेछ क्या उहाँहरूको। अनि त्यसो भएको हुनाले चाहिँ यो राज्य, यो सोसाइटी उत्तिकै जिम्मेवार छ। यो राज्यलाई के भन्छ, यो सोसाइटीलाई जिम्मेवार बनाउनको लागि चाहिँ यो पहिला फेरि राज्यकै हात हुनुपर्छ।
अब एउटा मेरो सानो जिज्ञासा र सुझाव पनि के भने, तपाईँहरू अभियन्ताहरू धेरैजना माइतीघरमा जम्मा हुनुहुन्छ, ठाउँ ठाउँमा कतै जम्मा हुनुहुन्छ, जस्तो दूरदराजमा जहाँ चाहिँ अझै पनि जनचेतना पुगेको छैन मान्छेलाई चाहिँ यो सम्बन्धी विभेदकारी क्रियाकलाप गर्नुहुन्न, कानुनमा यस्तो छ भन्ने कुरो थाहा छैन, त्यो सम्बन्धी ज्ञान दिन तपाईँहरू यसरी चाहिँ जानुभएको छ कि छैन?
त्यही नै हो हाम्रो भनाइ। यस्तो हो, यो ज्ञान दिने कुरामा चाहिँ हामी एउटा व्यक्ति हौँ, हामी एउटा पीडा आफूलाई चाहिँ धेरै कुराहरू पीडा भोगेर सहन नसकेर हामी यसरी आफ्नो आवाज कम्तीमा हामी प्रतिकार गर्नको लागि तयार हुनुपर्छ भन्ने मान्छेहरू बोलिरहेको हुन्छौँ, होइन? अनि सम्पूर्ण नागरिकलाई चाहिँ एउटा चेतना दिनको लागि एउटा व्यक्तिको कहिले पनि भूमिका हुँदैन होला केही उसको साइडबाट, तर जुन तरिकाले सरकारले दिनुपर्ने हो चेतना, त्यो त हाम्रो सरकार चाहिँ अहिले स्थानीय तहसम्म गएको छ नि त, गाउँ गाउँ टोल टोल वडा वडासम्म गएको छ, त्यो सरकारको भूमिका होला नि त, होइन? किनभने सामान्यभन्दा सामान्य नागरिकहरूले पनि कर तिरेको छ, होइन? अनि उनीहरूको चाहिँ उनीहरूको समस्या गुनासो सुन्ने कुरा त अनि सरकार जिम्मेवार हुनु पर्ला नि त। हामीले केन्द्रीय सरकारले चाहिँ सिस्टम बनाइदिनु पर्ने होला। अनि सरकार त तीन तहको सरकार छ, यो सरकारको काम के छ भन्ने कुरा चाहिँ हाम्रो क्वेसन हो कि। अनि अर्को कुरा के हो भने जति पनि सरकारमा गएका मान्छेहरू छन् अथवा नागरिकका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के दलित समुदायको भोट प्रयोग गर्नु भएन? दलित समुदायसँग केही पनि बाचा गर्नु भएको थिएन? उहाँलाई चाहिँ सत्तामा पुर्याउनको लागि चाहिँ दलित समुदायको, महिला समुदायको, उत्पीडन समुदायको केही पनि भूमिका छैन भन्ने क्वेसन पनि हामीले चाहिँ गरिरहेका छौँ।
अब एउटा मेरो के अरे यो पनि अर्को जिज्ञासा है, जस्तो तपाईँहरूलाई यता कता लाग्छ कि लाग्दैन, जस्तो सरकारको उच्च तहको पदहरू जस्तो प्रधानमन्त्री, राष्ट्रपति होइन, अथवा प्रधान न्यायाधीश, यस्तो पदमा चाहिँ हाम्रो समुदायबाट नेतृत्व गर्ने कोही गइदिएको भए हामीले चाहिँ न्याय पाउँथ्यौँ कि भन्ने एउटा मनमा कति मनखत हुन्छ कि हुँदैन तपाईँलाई?
हजुर हजुर, यस्तो हो, अब निर्णायक तहमा पुग्दाखेरि त अभियसली त्यो त लाग्नु नै हो, स्वाभाविकैले लाग्छ होइन। फेरि अर्को कुरा के रहेछ भने अहिले पनि हामीलाई कतिले क्वेसन गर्नुहुन्छ, तिमीहरूले चाहिँ तिम्रो समुदायका प्रतिनिधिहरू गएका छन् होइन, कोही त मन्त्री पनि भइसके, संसदमा छन्, विभिन्न ठाउँमा छन्, तर उनीहरूले किन गर्न सक्दैनन् भन्ने कुरा गर्नुहुन्छ।
हो।
यहाँनिर कस्तो हुँदो रहेछ भने अब निर्णायक तहमा चाहिँ एउटा सिस्टम हुन्छ, विधि हुन्छ होइन, पद्धति हुन्छ, अनि त्यो सिस्टमलाई फलो गर्दाखेरि चाहिँ अनि के भन्छ एउटा समुदायको प्रतिनिधित्व मात्रै गएर त त्यहाँ हुँदो रहेन रहेछ क्या। फेरि केही हदसम्म त उहाँले आवाज उठाउनु होला, त्योसम्म ठिकै छ, तर निर्णायक तहसम्म पुग्दाखेरि चाहिँ फेरि धेरै अन्य समुदायका मान्छेहरू अर्थात् जसले चाहिँ अझै पनि विभेदलाई, अझै पनि यस्ता कुराहरूलाई जसले चाहिँ जोगाइराख्न चाहन्छन्, अनि त्यही समुदायको मान्छेहरू प्रतिनिधित्व गरेर गएर उनीहरूले नचाहने हो भने चाहिँ एउटा व्यक्ति मन्त्री हुँदैमा पनि केही हुँदैन जस्तो चाहिँ हामीलाई लाग्छ।
त्यसो भए के जस्तो अझै पनि यो देशमा चाहिँ जातीयवाद भनौँ, विशेष गरी चाहिँ उच्च तहहरूमा चाहिँ बाहुन क्षेत्रीहरू मात्रै जाने एउटा यो चलन छ, यो चलन अलिकति हाबी भयो त, यसले गर्दा यो बाहुल्यले गर्दाखेरि अलिकति तपाईँहरू पछाडि परेको जस्तो भान हुन्छ तपाईँलाई?
अब यस्तो यो त यस्तो नै हो। अब अहिलेको समयमा आउँदाखेरि यो विभेद छ, यो नराम्रो कुरा हो भनेर नबुझ्ने चाहिँ थोरै मात्रै हुनुहुन्छ होला होइन, सबैले बुझ्नुहुन्छ, तर यसलाई कहीँ न कतै अझै जोगाइराख्नुपर्छ। किनभने हामीले जोगाएनौँ भने हामीले एकलौटी शासन गर्न पाउँदैनौँ, एकलौटी राज गर्न पाउँदैनौँ भन्ने कहीँ न कतै उहाँहरूको मनसपटलमा छ कि होइन। अब त्यो हो भने त हामी कसरी जानौँ त्यो कुरालाई, तर हामीलाई चाहिँ त्यस्तो चाहिँ भान हुन्छ, त्यस्तो लाग्छ हामीलाई होइन। किनभने हामीले के मागिरहेका छौँ र हामी त एउटा अशिक्षित भए पनि ऊ त मान्छे हो नि त, मान्छे भएर बाँच्न पाउनु पर्यो नि त। के त्यसो हो भने गरिब सबैलाई चाहिँ हेप्दै हिँड्ने हो, अपमान गर्दै हिँड्ने हो। अब कतिले भन्नुहुन्छ, हामीलाई क्वेसन गर्नुहुन्छ, चेतनाबाट माथि उठ, शिक्षित हो होइन, अलिकति पैसा कमाऊ अनि तिमीलाई विभेद गर्दैन भन्नुहुन्छ। त्यसो हो भने अन्य समुदायका मान्छेहरूलाई किन विभेद हुँदैन? ब्राह्मणका पनि त गरिब छन् होला होइन, मतलब अन्य समुदायका मान्छेहरू पनि गरिब छन् होला, उनीहरूलाई किन विभेद हुँदैन? तिमीहरू दलित हो भनेर किन भनिँदैन, किन हेपिँदैन होइन, किन शोषण गरिँदैन? त्यहाँनिर पनि क्वेसन आउँछ होला। अनि अर्को कुरा भनेको चाहिँ अनि त्यसो भए सामान्य नागरिकले चाहिँ बाँच्नै नपाउने हो, अपमानित नै जिन्दगी जिउनु पर्ने हो होइन। उहाँले आफ्नो पौरखमा चाहिँ जस्तो जिन्दगी बाँचे पनि अथवा सामान्य ढङ्गले चाहिँ बाँचे पनि कति पढ्न पायो पाएन, कति शिक्षित भयो भन्ने कुराले चाहिँ त्यसले म्याटर गर्दैन जस्तो लाग्छ हामीलाई। किनभने कसैलाई पनि अपमान गर्ने छुट चाहिँ यो समयमा आएर हुनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो।
अब यसलाई यसरी बुझ्दा कसो होला, विशेष गरी अब जनजाति अलि दलित वर्गहरूमा चाहिँ अलिकति गरिबीपन चाहिँ बढी भएको कारणले गर्दाखेरि अपमानित हुनु परेको हो भन्ने आशय हो तपाईँको?
अब यस्तो हो, यो हामीलाई यो सोसाइटीले भन्नुहुन्छ होइन, कति मान्छेहरूले यो क्वेसन गर्नुहुन्छ, फेरि हामी चाहेर गरिब भएको होइन क्या। हामीलाई त वर्षौँदेखिबाट चाहिँ एउटा विभिन्न किसिमका चाहिँ राज्यका अधिकार र अवसरबाट चाहिँ सदियौँ वर्षसम्म चाहिँ सयौँ हजारौँ वर्षसम्म चाहिँ वञ्चित गराइदिएको कारणले हाम्रो समुदाय पछि परेको हो नि त। अनि महिलाका कुरा गर्दाखेरि पनि महिलालाई पनि त्यही हो होइन, केही समयसम्म हिजो अस्तिसम्म मात्रै अझै पनि कति चेतना छ कि छोरी मान्छेलाई धेरै पढायो भने, कानुन पढायो भने, धेरै बाटो बनायो भने चाहिँ जान्ने हुन्छ होइन, उसले चाहिँ घर भाँड्छ भन्ने, छोरी मान्छे जान्ने भयो भने घर भाँड्छ, अशान्ति मचाउँछ भन्ने अझै पनि यो कहीँ न कतै हाम्रो चेतनामा छ होइन। भनाइको मतलब के हो भन्दाखेरि हामीलाई लामो समयसम्म चाहिँ राज्यको अवसर र अधिकारबाट वञ्चित गराइएको कारणले गर्दाखेरि हामी पछाडि परेको हो नि त। हामी क्षमता नभएर होइन, हामी आफै चाहेर अनि हामीले चाहिँ जागर नचलाएर त्यो कारणले गर्दाखेरि हामी गरिब भएको होइन। त्यो कारणले गर्दा जसरी राज्यले स्वीकार्छौँ हाम्रो कमजोरी भन्नुभएको थियो, त्यो मानेमा हामी खुसी थियौँ, तर भन्नु मात्रै भयो क्या, फेरि आश्वासनमै झुलाइदिनु भयो, औपचारिक रूपमा माफी माग्नु भएन। राज्यले चाहिँ एउटा सिस्टमिक ढङ्गले चाहिँ औपचारिक रूपमा माफी माग्नु पर्थ्यो होला, त्यो चाहिँ गर्नु भएन अनि फेरि झुक्काइदिनु भयो क्या। त्यहीँबाटै सुरु भयो कि हामीप्रति राज्यको हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा चाहिँ त्यहीँबाटै हामीले पनि बुझ्न सक्छौँ धेरै कुरा।
अब तपाईँ विष्णुजी त अलिकति शिक्षित हुनुहुन्छ होइन, जहाँसम्म लाग्छ अलिकति एजुकेटेड हुनुहुन्छ, तर तपाईँ लगायत तपाईँ पछाडि जति पनि हुनुहुन्छ धेरैजना चाहिँ अझै पनि शिक्षाको रेखाभन्दा अझै तल नै हुनुहुन्छ क्या।
हजुर,
अलि शिक्षाको स्तर नभएको कारणले पनि उहाँहरू अलिकति पछाडि परेको भन्ने तपाईँलाई लाग्दैन कता?
अब यो त यो हो, जो कोही समुदाय पनि शिक्षाको कारणले गर्दा अलिक गरिबीको कारणले त पछाडि त हुन्छ नै, विभिन्न अवसरहरू उसले गुमाउनु पर्ने स्थिति हुन्छ होइन, उसले गाँस र बाँसकै लागि मात्रै पनि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो हाम्रो समुदायको हकमा मात्रै होइन कि त्यो लागु हुने, त्यो त एउटा मानव समुदायको मानव जातिको समस्या नै हो त्यो होइन। गरिबीको कारणले विभिन्न अवसरहरूले चाहिँ छोडेर जान्छन्, ऊ त्यहीँ बसिरहनुपर्छ। अनि त्यो त छँदैछ। अर्को कुरा के हो भने यदि त्यसो गरिबै भएको कारणले गर्दा अपमान सहनु पर्ने हो भने चाहिँ त्यसो भए धनाढ्य व्यक्तिहरूले, धनी समुदायहरूले के गरिबलाई दिनुभएको छ होइन? उहाँलाई चाहिँ खाना लाउन अथवा उहाँ चाहिँ आधारभूत आवश्यकता पुरा गर्नको लागि उहाँहरूले लगानी गरिदिनु भएको छ? अपमान गरे बापत, विभेद गरे बापत त्यो त होइन होला नि त। त्यसो कारणले गर्दा हाम्रो भनाइ के हो भने कोही शिक्षित हुन्छ कि गरिब हुन्छ कि जसोसुकै स्थितिको मान्छे होस् होइन, तर आफ्नो देशभित्र चाहिँ आत्मसम्मानका साथ बाँच्न पाउनु पर्यो होइन। जहाँ गएर पनि उसले जस्तो खालको कर्म गरिरहेको छ, काम गरिरहेको छ, त्यो चाहिँ स्वतन्त्र भएर आत्मसम्मानका साथ गर्न पाउनु पर्यो कि यहाँ शिक्षित र अशिक्षित भन्ने कुरा जोड्नु नै हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
है, अन्त्यमा केही छ मैले भन्न छुटाएका कुराहरू राखिदिनुहुन्छ?
यस्तो छ, हामीले चाहिँ विभिन्न किसिमका क्वेसनहरू यो सोसाइटीले हामीलाई गरिरहँदाखेरि अब हामीले चाहिँ के गरेका छौँ भने हामीले ती क्वेसनहरू यही सोसाइटीलाई चाहिँ तेर्स्याएका छौँ। किन तेर्स्याएका छौँ भने हामी त विभेद चाहँदैनौँ, हामी मान्छेलाई मान्छे भनिदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गरिरहेको छौँ नि त होइन। त्यसो हो भने उहाँहरूको चेतना चाहिँ आउनुपर्छ कि हाम्रो चेतना आउनुपर्छ? जसले मान्छेलाई मान्छे देख्दैन, एउटा जङ्गली जनावरलाई आफ्नो बेडमा आफ्नो भन्सामा ल्याएर चाहिँ उसले पालन पोषण गर्न सक्छ, तर मान्छेलाई मान्छे देख्दैन भने चाहिँ उहाँहरूको चेतना चाहिँ चेतनाको स्तर वृद्धि हुनुपर्छ, हाम्रो होइन। यही नै भन्छु। र राज्य चाहिँ गम्भीर हुनुपर्छ। यदि राज्य गम्भीर भएन भने हाम्रा कदमहरू चाहिँ भयानक हुनेछन्, राज्यले चाहिँ थेक्न सक्ने छैन त्यो बेला। त्यस कारणले गर्दाखेरि हामीले राज्यलाई चाहिँ बारम्बार घच्केचाइरहेका छौँ, बारम्बार खबरदारी गरिरहेका छौँ। यो खबरदारीलाई पनि अझै पनि सामान्य ढङ्गले लिन्छ भने चाहिँ हाम्रा कदमहरू त्यति सजिला हुने छैनन्, यही नै भन्न चाहन्छु। धन्यवाद।
अब अन्त्यमा यो सरकार चाहिँ अपेक्षा त धेरै राख्नु भएको छ, तर आशावादी कतिको हुनुहुन्छ?
यस्तो हो, अझै पनि किनभने अझै पनि उहाँहरूलाई सचिने समय छ, त्यस कारणले गर्दाखेरि आशावादी छैनौँ भन्न मिल्दैन हामीले होइन। किनभने अझै पनि हामीले कानुनलाई मानेका छौँ, हाम्रो राज्यको सिस्टमलाई मानेका छौँ, त्यस कारणले गर्दाखेरि हामी शान्तिपूर्ण ढङ्गले छौँ। नत्र भने अब यो समयमा आइसकेपछि हाम्रा समुदायका मान्छेहरू पनि सबै कुरा सहेर बस्नेवाला छैनन्। त्यो चेतना, त्यो चाहिँ क्षमता, त्यो चाहिँ एउटा हिम्मत र हौसला चाहिँ आइसकेको छ। त्यो भएको हुनाले राज्य गम्भीर हुनुपर्छ भन्ने नै हो हाम्रो भनाइ।
हस्, धन्यवाद।
हस्, thank you.